नमस्कार। बिहे त गर्नुभयो तर सेवा शुल्कै दिनु भएन। धुमधामले बिहे गर्नुभयो, बाजा बजाएरै बिहे गर्नुभयो, पार्टी प्यालेसमा भोज खुवाएरै बिहे गर्नुभयो, हैन? अनि गलाभरि 25-30 लाखको सुन पनि लगाउनु भयो, तर थोरै शुल्क दिन सक्नु भएन। हामीले जीवनसाथी म्यारिज ब्युरो खोलेको 10 महिना पुरा भएको छ। कम्तीमा 6-7 जोडीको बिहे सम्पन्न भएको छ, जसमध्ये एकजना दिदी हुनुहुन्छ, उहाँले बिहे सम्पन्नपछि हामीलाई फोन गरेर धन्यवाद दिनुभयो र उहाँले मैले बिहे गरेको भनेर जानकारी दिनुभयो र उहाँले दिनुपर्ने सेवा शुल्क पनि दिनुभयो। 6-7 जोडीमध्ये एउटा व्यक्तिको सेवा शुल्क हामीले पायौँ, उहाँलाई मुरी मुरी धन्यवाद पनि दिन छ। र बाँकी जोडीहरूको फोन लाग्दैन, हामीलाई ब्लक गर्नुभएको छ। सबैजनाले सल्लाह गर्नुभयो कि वाट्सएपमा पनि ब्लक गर्नुभएको छ, अनि अरू कुनै नम्बरबाट फोन गर्यो भने फोन उठ्दैन पनि। ठिक छ, तपाईँले पैसा दिनु भएन, सेवा शुल्क दिनु भएन, कसैले त रजिस्टर पनि गर्नुभएको छैन, यत्तिकै हामीले दिएको, अब के नै गर्न सकिन्छ? ठिकै छ, तपाईँहरूको वैवाहिक जीवन सफल होस्, तपाईँहरूको जोडी सधैँ मिलेको, खुसी, हैन, सँगै हिँडेको, झैझगडा नभएको, एकले अर्कोलाई माया गरेको, सद्भाव गरेको, प्रेम गरेको देख्न पाइयोस्। तर कमसेकम धन्यवाद त दिन सक्नुहुन्थ्यो, तर त्यो पनि भएन, त्यो पनि दिनु भएन कसैले पनि, है, एकजनाले भन्दा बाहेक। लुकी छिपी बिहे गर्नुभयो, हामीले त हेरिरहेका हुन्छौँ, एउटाबाट ब्लक गर्नुहोला, अर्कोबाट ब्लक गर्नुहोला, तपाईँलाई निहालिरहेका हुन्छौँ, पत्ता त लाग्छ लाग्छ, हामीले लगायौँ पनि, तर पनि केही छैन। राम्रो भयो भने हाम्रो भाग्यले भन्नुहोला, भोलि पैसा दिनुभएको छैन र पनि बिग्रियो भने फलानाले गर्दा भन्नुहोला। हाम्रो काम जोड दिने हो, जोड दिएका थियौँ, तपाईँहरूको कुरा मिल्यो, बिहे गर्नुभयो। कृपया हामी पनि चल्नुपर्छ है, हामी पनि चल्नुपर्छ। यो 10 महिनाको पिरियडमा तपाईँहरूलाई दिनुपर्ने सर्भिस हामीले दिन नसकेको पनि हुनसक्छ, क्षमा चाहन्छु। तपाईँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया म चाहन्छु। के गर्दा ठिक हुन्छ, कसरी अगाडि बढ्दा ठिक हुन्छ, यसलाई अझ प्रभावकारी बनाउन के गर्दा ठिक होला, म यो सुझाव सल्लाह लिन चाहन्छु। र हामीले तपाईँहरूलाई दिएको सर्भिस कस्तो लाग्दैछ, यो भिडियो हेर्नुहुने तमाम म दाजुभाइ दिदीबहिनीहरूलाई प्रतिक्रिया दिन पनि अनुरोध गर्दछु। ठिकै छ, पैसा माथिबाट बर्सिन्न, दिन सक्नेले दिनुभयो, एकजनाले दिनुभयो, अरूले दिन सक्नु भएन, किनकि हनिमुन मनाउन घुम्न पनि जानुभएको छ, गलाभरि 25-30 लाखको सुन पनि लगाएको देखेको छु, हैन, जन्ती बाजै बजाएर जन्ती लिएर गएर बिहे गरेको पनि देखेको छु। ठिकै छ, तपाईँहरूको वैवाहिक जीवन सफल होस्, तर कृपया हामीलाई पनि अलिकति दुखित नतुल्याइदिनु होला, यो आग्रह गर्न चाहन्छु। र हामीबाट केही गल्ती, कमी, कमजोरी यो 10 महिनाको पिरियडमा भएको छ भने पनि क्षमा चाहन्छु। साथै जीवनसाथी म्यारिज ब्युरो अझ सशक्त रूपमा अगाडि बढ्दैछ। अझ तपाईँहरूलाई सेवा दिनको लागि केही अनलाइन सिस्टमहरू हामीले तपाईँहरूमाझ ल्याउँदैछौँ। अलिकति समय लागेको मात्रै हो, सजिलोको लागि, प्राइभेसीको लागि। तपाईँहरूलाई भने जस्तो, खोजे जस्तो, चाहे जस्तो जीवनसाथी दिनको लागि हामीले राम्ररी काम गर्न सकेका छैनौँ, तपाईँहरूलाई प्रतिक्रिया दिन सकेका पनि छैनौँ, रेस्पोन्स गर्न सकेका छैनौँ। र पनि हामी सबैजनालाई समेटिने गरी, सबैजनालाई प्रतिक्रिया दिन सक्ने गरी, सबैजनाको चाहना इच्छा अनुसार जीवनसाथी भेटाइदिने गरी केही नयाँ तरिका अपनाउन कोसिस गर्दैछौँ।